घरको बच्चालाई शुद्ध भिडियोमा हेर्नु न, झाँक्रीको बच्चाहरू घरमा छन् त्यहीँ जानुपर्छ भनेर बच्चाहरू शुद्ध होइन। म माथि त ठिक छ, मेरो त्यो बच्चालाई सम्झी आज छोरी पनि भर्खर मैले होइन उसबाट बोर्डिङबाट ल्याएर घरमा राखेको थिएँ। हिजो एकछिन मात्र ढिला भइदिएको भए मेरो बच्चाहरूलाई पनि यिनीहरूले मार्ने प्रयास गरेको रहेछ। पक्कै नै मलाई थाहा छ होइन, म मरेर त जाउँला होइन, तर यिनीहरूलाई त कसैले छोड्दैन। आश्रम बन्द गर्दैनौँ हामी, आश्रम कुनै हालतमा बन्द गर्दैनौँ। म माला लगाएको छैन, तपाईँहरूले देख्नु भएको, जुन दिनसम्म मैले न्याय पाउँदिनँ त्यो दिनसम्म म माला लाउँदिनँ। यो फेटा खोलेको दिनमा सम्झिनुहोस्, तिनीहरूभन्दा पनि खतरा हो म। फेरि यो फेटा खोल्छु नि म, अनि हिँड्छु नि, तिनीहरूभन्दा नराम्रो मान्छे हो म। फेरि
लाखभन्दा पनि माथिको क्षति भएको छ। क्षति मात्रै, अझै त्यो हामीसँग 21 मुखी रुद्राक्ष थियो। एकजना भक्तजनले हामीलाई उहाँकोमा फलेको रुद्राक्ष उहाँले आफूले यहाँ तन्त्रमन्त्र गराएर ठिक भइसकेपछि हामीलाई दिनुभएको थियो उहाँले, त्यो पनि चोरी भएको छ। त्यसको पनि हिसाब किताब त हुनु पर्यो नि त। यस्ता अमूल्य चिजहरू, धेरै चिजहरू हामीबाट हराएका छन्। यसको सम्पूर्ण क्षतिपूर्ति पनि हुनुपर्छ।
पत्रकार साथीहरूले पनि केही केही साथीहरूले होइन यस्तो गरेर झाँक्रीले चाहिँ बिरामीलाई यस्तो गरेर त्यस्तो गरेर केही पनि होइन होइन, त्यो भ्रामक समाचार। प्रकाश भुजेलले कसैसँग पैसा खाएको रेकर्ड छ भने अहिले पनि झुन्डिन र फाँसी लाग्न तयार छु होइन। अब स्ट्याटस लेख्दै मैले फेसबुकमा कारवाही हुनुपर्छ, कसैलाई बेच्न पाइँदैन भन्दैमा हाल्दैमा मेरो आश्रम जलाउने मार्न आउन सक्ने भनेको चाहिँ कतिसम्मका मान्छेहरू यिनीहरूको एउटा छुट्टै एउटा यस्तो ग्याङ रहेछन् कि मैले थाहा पाएको अनुसार मिल्नपर्छ, आउनुहोस् भनेको छ। 5जना लर थुनेका छौँ, अझै यहाँनिर 2-3 जना केटी मान्छेहरू अगाडि आएर जलाउनेहरू हाम्रै आसपासका रहेछन्। हाम्रो क्यामेराको यो चाहिँ डिभाइस यो ठाउँमा छ, प्रकाश भुजेलको यो ठाउँमा छ भनेर उहाँहरूलाई यो चाहिँ थाहा रहन्छ कि प्रकाश भुजेलको मोबाइलमा पनि होइन, मोबाइलमा पनि यहाँनिर चाहिँ रेकर्ड भइरहेको छ भने उनीहरूलाई त्यो थाहा रहन्छ। एउटा जुत्ता लाएर गएर मन्दिर तोडफोड गरेका, सामान चोरेका छन्, त्यहाँनिरका श्रद्धालु भक्तजनले चढाएका भेटीहरू, अमूल्य चिजहरू, दाहिने शङ्ख जस्ता यस्ता चिज चोर्न आउने भनेको कुनै आन्दोलन मानौ कि कुनै यिनीहरूको नियतवश मलाई के लाग्यो भन्दाखेरि आज यो इस्यु बनाएर चाहिँ यसको सामान, पुरानो ऐतिहासिक सामानहरू फुटाल्ने र चोर्ने न्युले आएको, मान्छेको आश्रम जलाउने, मान्छेमाथि चाहिँ मार्छु काट्छु भन्ने धाक धम्की आउँछ भने हामी कुन देशमा छौँ र कहाँ छौँ होइन। पक्कै न्यायालयको ढोकाहरू चाहिँ प्रकाश भुजेलको लागि पनि छ र सबैको लागि छ। यदि मैले गल्ती गरेँ मलाई पनि सजाय छ। मैले एउटा अब स्ट्याटस लेख्दै मैले फेसबुकमा कारवाही हुनुपर्छ, कसैलाई बेच्न पाइँदैन भन्दैमा हाल्दैमा मेरो आश्रम जलाउने मार्न आउन सक्ने भनेको चाहिँ कतिसम्मका मान्छेहरू यिनीहरूको एउटा छुट्टै एउटा यस्तो ग्याङ रहेछन् कि मैले थाहा पाएको अनुसार होइन। ठिक छ, यो समय आएपछि म कुरा खोलाउँला। अहिले उनीहरूले नै हामीलाई मिल्नपर्छ, आउनुहोस् भनेको छ। 5जना लर थुनेका छौँ, अझै यहाँनिर 2-3 जना केटी मान्छेहरू अगाडि आएर जलाउनेहरू हाम्रै आसपासका रहेछन्। हाम्रो क्यामेराको यो चाहिँ डिभाइस यो ठाउँमा छ, प्रकाश भुजेलको यो ठाउँमा छ भनेर उहाँहरूलाई यो चाहिँ थाहा रहन्छ कि प्रकाश भुजेलको मोबाइलमा पनि होइन, मोबाइलमा पनि यहाँनिर चाहिँ रेकर्ड भइरहेको छ भने उनीहरूलाई त्यो थाहा रहन्छ। एउटा डिभाइस घरमा छ भने त्यो पनि थाहा रहन्छ होइन। पक्कै त्यो भिडियोहरू त बिस्तारै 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 हामी सार्वजनिक गरिहाल्छौँ। मन्दिरमा जुत्ता लाएर गएर मन्दिर तोडफोड गरेका, सामान चोरेका छन्, त्यहाँनिरका श्रद्धालु भक्तजनले चढाएका भेटीहरू, अमूल्य चिजहरू, दाहिने शङ्ख जस्ता यस्ता चिज चोर्न आउने भनेको कुनै आन्दोलन मानौ कि कुनै यिनीहरूको नियतवश मलाई के लाग्यो भन्दाखेरि आज यो इस्यु बनाएर चाहिँ यसको सामान, पुरानो ऐतिहासिक सामानहरू फुटाल्ने र चोर्ने न्युले आएको मैले त्यही सोचेको छु। यी चोरहरूलाई कुनै हालतमा पनि नेपाल सरकारले छोड्नेवाला छैन। प्रहरीका आइजी साहब होइन, अहिलेका गृहमन्त्रीले पनि यो पक्कै नै हिजो बेलुका नै उहाँहरूले यो कुराहरू थाहा पाइसक्नु भएको छ, छोड्ने छैनन् भन्ने मलाई पूर्ण विश्वास छ। आज ती गल्ती गर्ने जति घोडा टेकिसकेका छ, फोन गरेर हामीलाई बारम्बार मिल्न आऊ मिल्न आऊ, हामी मिल्छौँ। जब आज मेरा भक्तजनहरूले मलाई जे भन्नुहुन्छ होइन, कसैले छोड भन्नुहुन्छ, कसैले नछोड भन्नुहुन्छ होइन, तर म चाहिँ भन्छु अरूले मलाई आएर गाला फुट्ने गरी हान्यो भने त्यसलाई पनि हान्नुपर्छ भन्ने मेरो सोच छैन। मेरो मन्दिर आज भत्क्यो, अरू कसैको मन्दिर नभत्कियोस् आउने दिनहरूमा होइन, अरू झाँक्री गुरुहरू पनि नभत्कियोस्, माता गुरुहरू पनि नभत्कियोस् होइन। आज कुनै माता झाँक्री गुरु केही सङ्घ संस्था झाँक्री पनि, झाँक्रीको संस्था पनि आएर चाहिँ संलग्न गरेर हामीलाई त्यो भिडमाथि झाँक्री गुरुहरू यस्तो आउट अफ लुगामा लगाएर उनीहरूले यसरी फुटाल्नुपर्छ, झाँक्री यता गयो यता गयो भनेर मोबाइलको सबै लोकेसनहरू हेरेर मलाई चाहिँ चौतर्फी मार्न खोजिरहेको छ। म बाँचेको छु फेरि पनि तपाईँहरूको माझमा। समय र परिस्थितिले खोइ के गर्ला त्यो थाहा छैन।
रक्सी खाएका छ
लड्ने छु, एकमुठी प्राण हुनेछ र सास हुनेजेलसम्म म लडिराख्नेछु।
रक्सी
म कहिले पनि खुट्टा धर्मराउँदिनँ होइन। म आज मेरो मन्दिरमा म किन रोएँ भन्दाखेरि त्यो महिला 12-13 वर्षदेखिबाट मैले सङ्घर्ष गरेर यो ठाउँसम्म पुऱ्याएको एउटा आश्रमलाई यतिसम्म होइन, आज कुन गरिबका छोराछोरीहरू अझै पनि बस्छन् यहाँनिर, 4-5 जना तिनीहरू आज भागेका छन्। झाँक्रीहरूलाई कुटपिट भएको छ, यहाँ माता झाँक्रीहरूलाई आएर कुटपिट गरेर गालाभरि डाम बस्ने गरी लात हानेर ड्रेसमै झाँक्रीको ड्रेसमाथि लात हानेको छ। पक्कै नै यो भगवान्ले नै होइन भोलि न्याय दिनेछन्। भगवान् छन्, मरेका छैनन्। भोलि पाप र धर्म भनेको अर्को जुनीमा होइन, मैले यही जुनीमा देख्छु। म यो बढी भन्दा योभन्दा भोलि बढी बोल्न नि सक्दिनँ। अलिकति मन्दिर भत्काएको देखिबाट मलाई अलिकति शरीरमा पनि सन्चो छैन होइन। सपनाहरू पनि त्यस्तै त्यस्तै देखिरहेको थिएँ मैले केही दिन अगाडिहरू पनि भनिरहेको थिएँ। ठिक छ, यो हुनु थियो, टर्यो होइन। मेरो म बाँचेँ फेरि एकचोटि होइन। अब हुन त मेरो मन्दिर जलाएर मेरो मन्दिर भत्काएर बाँच्नु त्यो राम्रो पनि होइन। अन्तिमसम्म म जुन जुनले मेरो मन्दिर भत्काएका छन् तिनीहरूको मैले पक्कै नै यो आँखाले देखेर मात्र मर्नेछु। भोलि यिनीहरू छटपटिएर मेरो आश्रममा चाहिँ आउन नपरोस् यिनीहरू कहिले पनि। तर यिनीहरूले आज मेरो मन्दिर भत्काएको छ, भोलिको दिनमा यिनीहरूको आफन्त यहीँ आएर हार गुहार मलाई माग्नेछन्। तर म यिनीहरूले मलाई मेरो मन्दिर भत्कायो भनेर यिनीहरूलाई म कहिले पनि दुश्मनी राख्ने छैन। यिनीहरूलाई उपचार गरेर होइन राम्रो गरेर पठाउनेछु। मेरो त्यो मनोशय, त्यो धारणा होइन। म माथि अनेक आलोचनाहरू अहिले पत्रकार साथीहरूले पनि केही केही साथीहरूले होइन यस्तो गरेर झाँक्रीले चाहिँ बिरामीलाई यस्तो गरेर त्यस्तो गरेर केही पनि होइन होइन। त्यो भ्रामक समाचार। प्रकाश भुजेलले कसैसँग पैसा खाएको रेकर्ड छ भने अहिले पनि झुन्डिन र फाँसी लाग्न तयार छु होइन। कसैलाई मारेको छैन होइन। 1-2 हजार पूजा गर्दाखेरि कसैले तिर्यो होला, त्यो कुरामा कसैलाई चित्त बुझ्दैन भने आऊ बस कुरा गर होइन। अब मैले कतिलाई पिसो बनाएँ होला, कतिलाई निको पारेँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। डक्टरले पनि आफ्नो ठाउँमा सबैलाई अपरेसन पास गर्न कहाँ नै सक्छ र टुटीफुटी भइहाल्छ। म मान्छे हुँ, म मान्छेबाट कहिलेकाहीँ होइन बोल्दै जाँदाखेरि अलिकति गल्ती हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ यो कुरामा चाहिँ मेरो कुनै गल्ती छैन। म गल्ती छु भने म आज यसरी पत्रकार बोलाएर बोल्ने पनि सक्ने थिइनँ। यदि मेरो गल्ती भइदिएको भए म होइन तपाईँहरूले मलाई जसले आएर गाली गरे भने म सहर बस्थेँ। आज यो बिना गल्तीमा मेरो आश्रम तोडफोड भएको छ। धर्मगुरुहरूले यो पक्कै हेरिराख्नु भएको छ, पिताधीश माताधीशहरूले सबैले यो हेर्नु भएको छ।
हजुर हेरिरहेको ठिक छ।
यसको न्यायालय, यसको ढोका ढकढकाउनको लागि मलाई तपाईँहरूले पनि साथ दिनुहुन्छ भने पूर्ण विश्वास छ।
गुरु, अनुमानित कति क्षति भएछ? केही आएको छ क्षतिको विवरण?
विवरण हामीले अहिले लगभग 21 मुखे रुद्राक्षको अहिले प्राइस तपाईँहरूले नै सोधे हुन्छ। मैले तत्काल भर्खर भर्खरै किनेको थिएँ र दाहिने शङ्ख त अमूल्य चिज हो, तपाईँहरूलाई थाहा नै छ। त्यो त अनगिन्ती कसैले किनेर किन्न नि सक्दैन। नेपालमा लगभग 2-3 वटा होला त्यस्तो चिज भने त्यस्तै चिजहरू हामीसँग थियो होइन। एकछिन अब त्यस्तो अब भनौँ न झाँक्रीहरूले मलाई पुरानो पुरानो सामानहरू धेरै नै दिएको थियो। त्यो सामानहरू सबै लुटेका छन्, फुटाइएका छन्। उनीहरूले काम लाग्ने लाग्ने चिजहरू चाहिँ लुकाएका छन्। अब भिडियो गर्न दिएका छैनन् उनीहरूले। फुटाल्ने बेलामा एकजना भक्तजनले हामीलाई भिडियो गरेर पठाएका छन्। क्यामेराको डिभाइस पछि आएर झाँक्रीलाई कुटेर फेरि लिएर गएका छन्। यिनीहरूले अराजकता मचाएपछि हामी अब कानुनको कटघरा पुग्छौँ भने यिनीहरूलाई डर लाग्यो। त्यहाँपछि चिनिएका केही बहिनीहरू या दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर झाँक्रीको कोठा यहाँनिर, झाँक्री यहाँनिर बस्छ, झाँक्रीको डिभाइस यहाँ छ भनेर त्यो त छोडिदिनु। मेरो घरको बच्चालाई शुद्ध भिडियोमा हेर्नु न, झाँक्रीको बच्चाहरू घरमा छन् त्यहीँ जानुपर्छ भनेर बच्चाहरू शुद्ध होइन। म माथि त ठिक छ, मेरो त्यो बच्चालाई सम्झी आज छोरी पनि भर्खर मैले होइन उसबाट बोर्डिङबाट ल्याएर घरमा राखेको थिएँ। हिजो एकछिन मात्र ढिला भइदिएको भए मेरो बच्चाहरूलाई पनि यिनीहरूले मार्ने प्रयास गरेको रहेछ। पक्कै नै मलाई थाहा छ होइन, म मरेर त जाउँला होइन, तर यिनीहरूलाई त कसैले छोड्दैन। चिनेका छन् यी सबै, कोबाट परिचित भनेको कोबाट चलाएको भन्ने सबै हामीलाई थाहा छ। नेपालमा गुन्डागर्दी कसको चल्दो रहेछ भने अब तपाईँहरूले यो भिडियोबाटै थाहा पाउनुहुन्छ। गुन्डागर्दी अब मैले यदि गल्ती गरेको भने मलाई फाँसी होस्, सजाय होस् होइन, कानुनहरू छन् होला, कटघरामा म नि गएर बस्छु होला। हिजो प्रहरीहरूले मलाई लिएर जानुभयो होइन, एउटा संयोजकको रूपमा अर्को 4जना थुनेर राखेका थिए वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष र त्यहाँपछि ट्रेड युनियन महासङ्घका अध्यक्ष अनि तपाईँको पीडित दुबईको के कहाँ मलेसिया उडाउन बुढा उडाउन लागेको दिदी, अनि त्यहाँपछि मेन पावरको एउटा दिदीलाई 4जनालाई थुनेका थिए भने 5जनालाई मेरो सिफारिसमा हिजो चाहिँ उहाँहरू छुट्टिनु भएको छ क्या होइन। प्रकाश भुजेललाई चाहिँ त्यहाँ यस म माथि लगेर उनीहरूले राजनीतिकसम्म गराए क्या, मलाई निकाल्नको लागि मलाई समाएर यहाँनिरबाट मलाई चाहिँ प्रहरीबाट चाहिँ लिएर गएर साइन गर्न लगाएर उनीहरूलाई चाहिँ मैले चाहिँ मिल्यो भनेर चाहिँ मैले चाहिँ साइन गर्नसम्म मलाई कतिसम्मको हेर्नुहोस् त भित्र राखेर उनीहरूले मलाई यातनासम्म दिन खोजेको क्या, मार्छु काट्छु बाहिर।
जसको गुरु हिजो सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले पनि लेखेका छन्, प्रहरीको स्रोत अनुसार चाहिँ तपाईँले गल्फ म्यान पावरको सञ्चालकलाई अस्ति एयरपोर्टमा कुटपिट गरेको र त्यसैको रिसिभीको कारण हिजो आएर तोडफोड गरिएको भन्ने समाचार बाहिरिएको छ। यसको सत्यता बताइदिन।
त्यो एकदम गलत हो, त्यो गलतलाई गलत भन्नुपर्छ। हामी त एउटा धर्मको आस्था राखेका मान्छेलाई कसैलाई मार्न पर्छ काट्न पर्छ भन्ने होइन। मैले भन्नै पर्दाखेरि म सचिवलाई घर पुऱ्याउन जान लाग्थेँ, हामी 5-6 जना थियौँ। अनि त्यहाँपछि हामीलाई नै बोलाइयो, के भयो भन्दा 7 बजेदेखिबाट त्यहाँ लडाइँ रहेछ, झगडा उनीहरूको। अनि यो झगडालाई साम्य गराउन पऱ्यो भनेपछि प्रहरी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यसलाई मिलाएर कसरी हुन्छ पठाउनु होला भनेर मैले भिडियो बनाएर हालेको हुँ। मेन पावरले चाहिँ यस्तो गर्दो रहेछ, सबै मेन पावरलाई भनेका थिइनँ मैले, केही केही मेन पावरले यस्तो दलाल गर्दो रहेछ, अलिक विचार गर्नुहोस् है भनेर त्यो भिडियो बनाएर त्यति हालेको भरमा मलाई चाहिँ आएर हातपात होइन मेरो मन्दिर जलाएको छ।
ठिक छ, ठिक छ, तिमी जे राख्यो त्यही छ।
मैले कसैलाई पनि त्यहाँनिर समातेर कसैलाई आक्रमण गरेका, कसैलाई अराजकता, मेरो भाइ बहिनीहरू यतिसम्मको संयमता छ कि कुटे खान तयार छन्। अहिले कसैलाई पनि हाम्रो भाइ बहिनीबाट हात छाडिँदैन, नराम्रो बोलिँदैन होइन। हामी यो हो कि मिलेर जानुपर्छ भन्ने। यो समाजलाई अहिले यो अन्धधुन्द भएर अहिले समाज कहाँ पुगेको छ, यो समाजलाई हामीले अराजकता बनाउनु हुन्न भने हामी त्यो सोच बोकेको मान्छे हो कि त्यस्ता मान्छेले त जे नि भन्छन्, भन्नेले मार्छु नि भन्छन्, काट्छु नि भन्छन्, सकाउँछु नि भन्छन् होइन, जे पनि भन्छन्। तर ठिक छ, अरूले भने भन्दैमा, केही साथीहरूले लेखे भन्दैमा हामी डराउनेवाला छैन। हाम्रो गल्ती छ भने त हिजो प्रकाश भुजेललाई कहाँ छोडिदियो होला त? हिजो त उल्टो 4जना 5जना निकालेर म आएन होइन। त्यही भएर पक्कै यो भिडियोबाट जतिजनाले हेर्नुहुन्छ त्यो जतिजना अराजकताहरू देखिएका छन् तिनीहरूलाई यदि ठाउँमा देखे भने प्रहरीसम्म बोलाइदिएर यिनीहरूलाई चाहिँ भित्र हाल्नुपर्छ। तपाईँहरूको घर अगाडि कोही छ भने प्रकाश भुजेलको आश्रम फोडेर आएँ मैले भनेर कसैले भन्छ भने 100मा फोन गरेर प्रहरी बोलाइदिनुहोस् भाइ।
आफ्नै मान्छेले फसायो भनेर भन्छ नि। तपाईँले अब वैदेशिक रोजगारसँग मिलेर धेरैजनालाई सहयोग गरिराख्नु भएको थियो होइन? हिजो उहाँहरूको खासै त्यस्तो राम्रो भूमिका पनि देखेन प्रहरी चौकीमा। तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँलाई नै उहाँहरूकै टिमले फसाइयो भन्ने कुरा पनि आइरहेको छ के लाग्छ?
होइन, म अरूलाई दोष कहिले दिन्न, म अरूलाई किन दोष दिन्न भन्दाखेरि उहाँहरूले मलाई फसाएको होइन होइन। उहाँहरूले उद्धार गर्नुहुन्छ, उहाँहरूको श्रमिक सङ्घहरू दर्ता छ, पुरै दर्ता छ, उहाँहरूले पाउने अधिकारको कुरा हो। तर उहाँहरूसँग कहिलेकाहीँ गएर कार्यक्रममा गएर बोलिदिने, कहिलेकाहीँ आपद विपद परेकोलाई कारवाही होस् भनेर हामीले त्यति चाहिँ बोल्छौँ होइन। अब त्यति बोलेको भरमा उहाँहरूले चाहिँ धेरै व्यवसायिकहरूले चाहिँ मलाई टार्गेट राख्नु भएको छ कि हामी अर्बौँ अर्बौँ खर्च गरेर संस्था चलाएर बसेका छौँ, अब भुजेलले यसो भनेर भोलि हामीलाई गरिखाने बाटो जाने भयो, ढल्ने भयो, हामीलाई सिद्धाउने भयो भनेर उहाँहरूले त्यो दिमाग लाएर चाहिँ अलिक काइदे दिमाग चलाएर चाहिँ मलाई मार्ने प्रयास गर्यो। तर उहाँहरू सक्नुहुन्न। यो खेल, यो भनौँ न एउटा चक्रव्यूह हो, अभिमन्यु चक्रव्यूह हो, यसबाट हामी निक्लिएका छौँ। हामीलाई यिनीहरूले फसाएर फसिँदैनौँ, किनकि म सत्कर्ममा चलेको छु क्या। अधर्ममा चलेको भए मलाई सकाउनको लागि एकैजना भए काफी पर्छ क्या, 100जना 300जना चाहिँदैन, एकैजनाले मलाई सिद्धाउँछ होइन। तर म सत्य कर्ममा चलेको छु, मेरो कर्म कहिले पनि डगमगाउँदैन, तबसम्म म यो धरतीमा जीवित हुन्छु होइन। हिजो केसम्म मलाई भन्यो भने तपाईँ यहाँ नबस्नुहोस्, नेपाल नबस्नुहोस्, जानुहोस् भनेर मेरो साथीभाइहरूले कतिसम्मको डर त्रास होइन। घरमा पनि म राति बसिनँ, किनभने म सेफ छैन होइन। प्रहरीहरूलाई फोन गरिरहेको छु। नेपाल प्रहरीलाई धन्यवाद। नेपाल प्रहरी अझै पनि नेपाल प्रहरीलाई हामीले साथ दिनुपर्छ। नेपाल प्रहरी हिजो बिचरा म त्यो चौकीमा छिर्दाखेरि केही दिदीबहिनीहरू रुँदै र कराउँदै मलाई बचाउनको लागि हात जोडेका छन् क्या त्यहाँ केही प्रहरी साथीहरूले। म उहाँहरूलाई कहिले बिर्सिन सक्दिनँ। गुरुलाई नगर्नुहोस्, गुरुले केही गरेको छैन, गुरुको गल्ती छ भने हामी कारबाही गर्छौँ, तपाईँहरूले भित्र आएर जलाएर मार्छु भन्ने। हेर्नु त कस्तो मार, प्रहरीको अगाडि भुजेललाई बाहिर निकाल, हामी त्यसलाई बाहिर राखेर हानी हानी मार्छौँ, त्यस्ता त्यस्ता अराजकता बोलेका धेरै छन्। मेन कुरा भने भिडियो गर्नु नदिकन यहाँ आएर हेर्नु त कोहीलाई भिडियो गर्न लाग्यो भने उनीहरूको मोबाइल लुटेका छन्, कतिका यहाँनिर चाहिँ सिक्रीसम्म लुटेका छन्। यहाँ एयरपोर्टमा 5 तोलाभन्दा माथि सिक्री एउटा पीडित बहिनी सपना श्रेष्ठ भन्ने बहिनीको सिक्रीसम्म लुटेका छन्। यहाँ कसले बोलिदिने खै? अब मैले बोल्ने होइन कुरा, मैले देखेको कुरा हो। सिक्री लुटेका छन्, राति अध्यक्षहरूलाई कुटेका छन्, लगेर चौकीमा हालेका। बाबा यहाँ त जसको शक्ति त्यसैको भक्ति। मबाट केही गल्ती छ भने मैले क्षमा पाऊँ, होइन भने यिनीहरूलाई भगवान्ले चाहिँ कहिले पनि छोड्ने छैन। न्यायालयले मलाई चाहिँ अहिले यहाँबाट म यो दिने साथ म अब परिसर जान्छु, बकाइदा साथ मैले नाम दर्ता गरेर भटाभटी समात्न उहाँहरू रेडी भएर बस्नु भएको छ, एक्सनमा बस्नु भएको छ। गृहमन्त्रीलाई भेट्छौँ, ज्ञापन पत्र बुझाएर हामी काम अगाडि बढाउँछौँ।
पिटाइने जाहेरी दिन तयार हो तपाईँहरू?
हामी तयार मात्र होइनौँ, साम दाम दण्ड भेद भन्छ नि, हामी कुनै जुनसुकै हालतमा दोषीलाई कारवाही हुनुपर्छ होइन, उनीहरूलाई कानुनको कटघरामा उभिएर देखाउनेछौँ। र उहाँहरू मिल्ने तर्फमा आउनु भएको छ। यदि मेरो मन्दिर मात्र बनाएर हुँदैन, मेरो कुटिएका झाँक्रीहरूलाई माफ माग्नुपर्छ।